हेर्दैछ माथि माथि।
दाइको भ्लगमा चाहिँ म पनि आइदिएँ।
अनि ओके जान्छु।
हेलो।
हामी यहाँ जन्माष्टमीमा आउनु भोलि।
मेरो मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।
भोलि जन्माष्टमी छ। आउनु है।
ल ओके।
बसन्त शर्मा, अनि त्यसपछि 7, अनि त्यसपछि अर्कै ए हुन्छ त त्यो, अनि त्यसपछि 100। यति भए हुन्छ।
ओके। टासी देलेक सबैजनालाई। र म चाहिँ इस्कोन टेम्पलमा चाहिँ आएको छु र भोलिको लागि चाहिँ कतिको व्यवस्था पनि भएको छ भनेर चाहिँ म चाहिँ यहाँ हेर्नुको लागि चाहिँ आएको छु। जानुपर्ने हुन्छ यतापट्टि गेट नम्बर 2 मा चाहिँ। र हजुरहरूले मन्दिर पुग्नुको लागि चाहिँ यो सबै पार गर्नुपर्ने हुन्छ। सबै घेरै घेरा लाग्छ यहाँनिर पुरै यस्तो खालको। कति धेरै पार गर्नु, कति धेरै मान्छे आउँछन् अनि है आउनुहुन्छ। त्यही भएर चाहिँ योहरू सबै पार गरेर चाहिँ हजुरहरू मन्दिरमा चाहिँ भित्र छिर्न सक्नुहुन्छ। सायद भोलि एकदम धेरै हुनेछन्, एकदम मान्छेहरू छिर्नु पनि गाह्रो हुन्छ। त्यही भएर कारणले चाहिँ हजुरहरूलाई मैले यो देखाइसकेँ। जति सक्दो चाँडो आइदिनु भन्न चाहन्छु। त्यो व्यवस्था भएछ, हजुरहरू हेर्दै जानु होला। यहाँ पुरै बाइकहरू राख्ने, सायद भोलि यहाँनिर एकदम प्याक हुन्छ, यो भित्र चाहिँ छिर्नु सक्दैन। र अहिलेको लागि चाहिँ कस्तो भइरहेछ भोलिको लागि अलिक चाहिँ हेरिदिनु होला। पुरै यहाँ चाहिँ आफ्नो आफ्नो स्टल के के भन्छ नि यो ठाउँहरू चाहिँ राखेको रहेछन्। यसभित्र चाहिँ म पनि छु, यसमा म पनि छु। र भनौँ न भोलि हामी यहाँ पनि छु, एकदम बिजी हुन्छ म चाहिँ सायद। यहाँ भाइहरू ओहो के छ, ठिक छ, के भन्न चाहन्छु?
हामी यहाँ जन्माष्टमीमा आउनु भोलि। भोलि जन्माष्टमी छ।
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।
आउनु है।
ल ओके, धन्यवाद। र सबैजना यहाँ भाइहरू, सबैजना भाइहरू चाहिँ भेट्यो। प्रायः यहाँ चाहिँ चिन्ने मान्छे नै भेटिरहेको हुन्छ। र भनौँ न अहिले चाहिँ मन्दिर जानुपर्ने हुन्छ, के हुन्छ अब हेर्दै जाउँ। सो यस्तो हो, एकदम झिलिमिली छ भनौँ न, पुरै झिलिमिली झ्याप्पै छ र मजाको छ, हेर्नु सक्नुहुन्छ है। खोलाको आवाज पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। अनि पुरै राम्रो व्यवस्था पनि भइरहेछ यसरी चाहिँ। यहाँनिर खोला पनि हेर्न सक्नुहुन्छ यहाँनिर पुरै झिलिमिली। र अरू दिनमा भन्दा आज चाहिँ एकदम अब भोलि चाहिँ एकदम विशेष दिन रहनेछ। अनि हजुरहरूले थाहा पाउनु भइसक्यो क्या अरे, भोलि चाहिँ कृष्ण अष्टमीको दिन रहेको छ। त्यही भएर चाहिँ एकदम भोलि चाहिँ भिड हुनेछ भनौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ है, कतिको राम्रो भएको छ भनेर चाहिँ हामी चाहिँ यहीँ नजिकै भएको कारणले चाहिँ आइरहेको हुन्छ। र हजुरहरूलाई एकदम स्वागत छ जतिजना आउनुहुन्छ। अनि माया गरिदिनु होला भन्न चाहन्छु, जति सक्दो कपी लिङ्क गरिदिनु होला। सो यहाँनिर यस्तो भइरहेछ पुरै,
कति बजामा टाइम कति
यस्तो भइरहेको छ पुरै। प्रायः जसो यहाँ मान्छे भनौँ न चिनेको मान्छे आइरहेको छ यहाँ पुरै। म जानुपर्ने हुन्छ यताबाट, म जाँदैछु। सो अनि र पुरै राम्रै छ, पुरै झिलिमिली छ। प्रायः जसो मान्छे चिनेको भेटिन्छ, तर पनि मैले मास्क लगाएको छैन। र यहाँ चाहिँ प्रायः जसो मैले धेरैजना अब मलाई चिनेको हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ अनि मास्क लाउनु पर्ने थियो तर लाएन, तर पनि केही छैन। अनि यसरी हिँडिरहेको छु म चाहिँ भनौँ न। कतिको भएको छ भनेर चाहिँ हजुरहरूले देख्नु भइसक्यो होला भाइ, र हेर्दै गर्नु होला, म चाहिँ देखाउँदै जान्छु, हजुरहरू हेर्दै जानु। सो अहिले पनि भिड नै छ, मान्छेहरू चाहिँ एकदम भिड नै छ। यता गएर हेरौँ न, यतातिर पुरै पुरै रमाइलो। म पनि देख्न सक्नुहुन्छ, म पनि यहीँ छु। र म चाहिँ बेलुकाको समय नै कुरिरहेको थिएँ कि म प्रायः भोलि चाहिँ एकदम बिजी हुनेछु।
र म चाहिँ यहाँ आउनु पाउँदैन कि भनेको, तर पनि यहाँ चाहिँ अब म यहाँनिर अलिकति भोलि त मेरो आफ्नै यहाँनिर केही न केही मेरो काम छ, त्यही भएर चाहिँ म भोलि भ्याउँदिनँ, भ्लग त्यति खासै बनाउँदिनँ होला। तर चाहिँ अहिले चाहिँ आइरहेको छु अनि हजुरहरूको लागि भनेर चाहिँ एउटा समय मिलाएर चाहिँ म जस यता भित्र चाहिँ छिर्नु चाहिँ आएको छु। हजुरहरू हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो हेरिदिनु होला अनि कपी लिङ्क चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनाले जतिजना हुन्छ कपी लिङ्क गरिदिनु होला। अनि त्यही हो, यतातिर पुरै यस्तो छ, एकदम राम्रो छ कि ठाउँ चाहिँ राम्रै छ, भगवान्को ठाउँ हो, श्रीकृष्ण जन्माष्टमी हो। त्यही भएर कारणले यस्तो भएर उहाँहरू चाहिँ सबै प्रभुजीहरू यहाँ पुरै झिलमिल्ली भएर आएर छन्। र म त खासै भनौँ न यहाँ फोटो चाहिँ त्यति खिच्नु पर्दैन जस्तो लाग्छ, तर पनि अब हेर्दै जाउँ, अब माथि माथि चाहिँ जाउँ, हेर्दै हेर्दै जाउँ माथि माथि।
दाइको भ्लगमा चाहिँ म पनि आइदिएँ।
अनि ओके, हाम्रो बहिनीले एकदम सपोर्ट गरिदिएको छु, तर पनि त्यसो अब ठिक छ, सरी।
हेलो।
यहाँ मान्छेहरू को को ठोकिरहेको हुन्छ, तर पनि के भन्नु अब यतातिर मान्छे चिनिरहेको हुन्छ कि, त्यही भएर चाहिँ म यता हिँडिरहन्छु। ए हेर्नु भइसक्यो होला पछाडितिर। के भन्न चाहन्छौ?
खै अब के भन्ने, खै के भन्ने?
भन्न आएन?
अह।
प्रायः जसो मान्छेले चाहिँ अब जस्तो बोले नि भिडियोमा चाहिँ बोल्न सक्दैन मान्छेले चाहिँ, सक्दैन मतलब सबले सक्दैन भन्ने खोजेको होइन कि सुरुमा बोल्दाखेरि चाहिँ अब कसैले सक्दैन, अलिकति बोल्नु पनि अब के बोलौँ बोलौँ हुन्छ, अब हामी चाहिँ बानी भएर नै होला, अनि त्यही भएर चाहिँ हल्का हल्का चाहिँ बोल्न सकिरहेको हुन्छ। अनि त्यही हो, एकदम हजुरहरूको लागि भनेर चाहिँ म चाहिँ बेलुकाको समय मिलाएर चाहिँ आएको हुँ। र हेर्दै जानु होला। यहाँ पुरै
त्यो देऊ मलाई।
पुरा यहाँनिर व्यवस्थापनको हेर्नु सक्नुहुन्छ, यहाँ पुरै फुलहरू देख्नु भइसक्यो होला हजुरले। पुरै व्यवस्थापन यहाँनिर पुरै व्यवस्थापन भइरहेको छ, गर्नु पनि भइरहेको छ यहाँनिर। जन्म अष्टमी भनेर हजुर जन्माष्टमी भनेर चाहिँ हजुरहरूले देख्नु भइसक्यो होला, तर पनि योभन्दा के देखाउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अरू भने चाहिँ कस्तो कस्तो व्यवस्थापन भएको छ भनेर चाहिँ त्यही देखाउन लागि चाहिँ म चाहिँ हिँडिरहेको हो। अनि सक्नुहुन्छ नि यस्तो पुरै झिलमिल्लै छ। त्यो अरू यो चाहिँ व्यवस्थापनहरू पुरै यस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ पुरै झ्याप्पै। र म चाहिँ भोलि चाहिँ समय नभएको कारणले चाहिँ होइन कि, र भोलि चाहिँ म बिजी बिजी भएको कारणले चाहिँ म भिडियो बनाउनु पाउँदैन। त्यो भएको कारणले चाहिँ आज नै हजुरहरूलाई कस्तो व्यवस्थापन भयो भनेर चाहिँ हजुरहरूलाई मैले देखाइसकेँ र देख्नु नै भइसक्यो होला सायद है। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई इस्कोन टेम्पलमा चाहिँ सबैजनालाई welcome छ। जतिजना उनी आउनु भएको छ सबैजनालाई चाहिँ अब के भन्नुहुन्छ, अब एकदम खुसी लाग्यो होला, एकदम मन शान्ति भयो होला। र यति नै भन्दै र भिडियो सबैजना हेर्नुभयो होला, सबैजनालाई माया गरिदिनु भन्न चाहन्छु। र यति राति राति आएर हजुरहरूको लागि भनेर चाहिँ आइदिएको छु। अनि यो भनेको एउटा मेरो काम हो र हजुरहरूले चाहिँ एउटा सानो चाहिँ एक मिनट पनि एकछिन पनि लाग्दैन। र सब्सक्राइब लेखेको छ, सब्सक्राइबमा चाहिँ हजुरहरूले क्लिक गर्नु सक्नुहुन्छ र जति सक्दो चाहिँ कपी लिङ्क गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि यति नै होला। सबैजनालाई गुड नाइट र सबैजनालाई अब welcome छ। अनि त्यति नै भन्दै यति नै बिदा चाहन्छु। आजको लागि चाहिँ यति नै, सबैजनालाई बाई बाई।